विनाशकारी भूकम्पबाट भएको जनधनका क्षतिको पुनर्निर्माणको हाम्रो अभिभारा 90% हाराहारीमा सम्पन्न गर्न सफल भएको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामीलाई गर्वको महसुस भएको छ। पुनर्निर्माणको वृहत कार्य सम्पादनबाट हाम्रो क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण मात्र नभई यस्ता कार्यमा आवश्यक निर्णय क्षमता, प्रविधि र क्षमताको विकास समेत भएको छ। यस साथै राजनैतिक दलहरूको सङ्कल्प, सरकारको जिम्मेवारी र पुनर्निर्माणमा खटिएको जनशक्तिको लगनशीलताले आज हामी यहाँसम्म पुगेका छौँ। विश्व वातावरणमा भएको परिवर्तन समेतले विभिन्न जोखिमहरू बेहोर्दै आएको नेपालका लागि भूकम्पपछि पुनर्निर्माण सन्तोषको विषय मात्र नभएर विपदको समयमा राजनैतिक दल र सरकारहरू बीचको एकता एवं सबै सङ्घ संस्था र दात्री निकायहरू, मित्र राष्ट्रहरू समेतको सहयोग अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा थप पुष्टि भएको छ। सीमित साधन स्रोतका बावजुद पुनर्निर्माण कार्यलाई यो स्थितिमा ल्याउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका CEO, कार्यकारी समिति लगायत सबै कर्मचारीहरू तथा पुनर्निर्माणका लागि अनुमान सम्झौतादेखि निर्माण कार्य सम्पन्न गर्ने बेलासम्म अति दुर्गम स्थानहरूमा गएर भूकम्प पीडितलाई सहयोग गर्नुहुने सबै इन्जिनियर, प्राविधिक तथा कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। यसका अतिरिक्त स्रोत परिचालनमा विशेष पहल गर्नुहुने अर्थ मन्त्रालयका कर्मचारीहरू पनि धन्यवादका पात्र छन्। पुनर्निर्माणको बाँकी रहेका कामहरू सम्पन्न गर्ने सम्बन्धमा निजी आवासहरूको बाँकी कामलाई यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी सहरी विकास मन्त्रालयमा जिम्मेवारी हस्तान्तरण गरिएको समेत जानकारी गराउन चाहन्छु। त्यस्तै सरकारले विपद व्यवस्थापन सम्बन्धी कार्यहरू विपद व्यवस्थापन प्राधिकरण मार्फत सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ र बाँकी रहेका स्वास्थ्य संस्था, विद्यालय, सरकारी र पुरातात्विक संरचनाहरू नेपाल सरकारका नियमित कार्यहरूमा राखी प्राथमिकताका साथ सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। नेपाली जनताको दृढता र सबै सहयोगी हातहरूको साझा सङ्कल्पको स्वरूप आज हामी यो सफलता हासिल गरिरहेको कुरा पनि म राख्न चाहन्छु। अन्त्यमा 2072 सालको विनाशकारी भूकम्पपछिको सङ्कटपूर्ण समयमा तमाम मित्र राष्ट्रहरू, विकास साझेदार निकायहरू, विभिन्न सङ्घ संस्था एवं सहयोगी हृदयका तमाम व्यक्तित्वहरूबाट नेपाली जनतालाई पुर्याएको उद्धार, पुनर्स्थापना एवं पुनर्निर्माण कार्यको पुनः एकपटक हार्दिकताका साथ स्मरण गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यो सहयोग र सद्भावप्रति नेपाल सरकार, अर्थ मन्त्रालय कृतज्ञ भएको कुरा समेत राख्न चाहन्छु।